धन्यले ठुलो असला धन्य पानीमा पुग्यो यार। ओहो अङ्कल नमस्ते। आमै माछा त छैन अङ्कल, अलिअलि मात्रै पर्नुपर्छ गाइज माछा। यो हो नि त असला, भला बेला झ्याप्पै। यस्तो भोला बेला चाहिँ माछा पर्छ कि यत्रो ठुल्ठुलो असला। हेर यो हो नि त माछा भने। अहिले पालि चाहिँ के कसो हो होइन त नि। एउटै धन्यले ठुलो असला धन्य पानीमा पुग्यो यार। साला अलिकति फुत्किहाल्यो भने हट कहाँ यार। यी माछा त अहिले त लोत्तो पर्छ नि, छेउछेउमा पर्छ फेरि। त्यो ठुल्ठुलो पानीमा चाहिँ अहिले बस्दैन, सब छेउमा आउँछ। ल नै ठुलो असला चाहिँ खोला धन्नै नपुग्यो, पर्ने नपर्ने। एउटा चाहिँ पर्या जस्तो देखियो, एउटा चाहिँ यो पनि जोड गरिरह यार बाहिर भाग्नलाई। एउटा चाहिँ पऱ्यो, अरू कता कता गयो, अरू चाहिँ के पर्ला र। कि एउटा चाहिँ पऱ्यो, एउटा चाहिँ ठुलो चाहिँ पऱ्यो होइन, सानो चाहिँ पऱ्यो। यस्तै यस्तै त पर्छ सानो सानो। अब पुलमुनितिर ठुल्ठुलो पारेर जानु पऱ्यो। सानो सानो परिरहेको छ दुइटा। यो कहाँ चाहिँ भाग्न खोज्यो यो निस्किएर। अब यस्तो सानो पनि छोड्ने कुरो त भएन, यो आगोले कसले छोडिन्छ र। यस्तो सानो सानो पनि पुरै आइरहेछ, सब उठाउनु लाने हो। यहाँ चाहिँ अब यति यति पऱ्यो। यहाँ एउटा असला परिरहेछ गाइज, यो चाहिँ असला हो यो। म चाहिँ यता वारीपट्टि आयो, अनि त्यो दाइले उ त्यहाँ माछा मार्दैछ। म चाहिँ यो पुलबाट चाहिँ यता आएको। अब यहाँनिर यसो हान्छु बटापुटु सानो खोल्सातिर पनि अलिअलि पर्छ कि भनेर हो। अब हेरौँ, हान्दै जाउँ। अब यो पानी ठुल्ठुलो भेला बेलामा चाहिँ माछा पर्छ, पछि पछि त त्यस्तै थोप पनि पर्दैन। होइन कता हो भने हजुर?
हाम्रो 40,000को पुल लग्यो।
पुल गयो,
उसले कहाँ पकायो पकायो, पिलर त छ, त्यो जम्मै काठ पकाएछ कहाँ कहाँ।
अझै पिलर चाहिँ रहेछ, काठ चाहिँ लगेछ, पिलर ढल्यो हो।
काठ चाहिँ गएछ, पिलर ढले खायो।
कसरी गयो त पुल?
त्यो त पिलरमा ठोकेर माथि कुत्ता फालेछ क्या। अब यति यति मसिनो तारले बाँधेको त्यो कामेरहेको छ।
ल बर्बाद भयो।
अब कसैले भेट्यो भने त पैसा तिरेर भयो नि ल्याउनु पऱ्यो भने यसो हेर्न आएको।
काठ त अब तलतिर निकाल्दै थियो मान्छेहरूले।
ए कसले तल यो पुल मुनितिर धुर्मुस पुल मुनि
त्यो त्यतिर यसो काठहरू निकालिदिएको देखाएको थियो, लैसक्यो हो कि यसो हेर्न जानु न, हेर्न जानु खै।
काटेर लग्यो कि
त्यतिर काठ झिक्ने मान्छे चाहिँ टन्नै थियो। बल्ल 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 यस्तोहरू पऱ्यो अहिले भने चाहिँ। यो के हो यो? असला, असलाको बच्चा रहेछ यो, डल्लो खालको। अनि यो बुदुना परेको छ एउटा, बुदुना एउटा। त्यसपछि अर्को के के परेको त? परेको यति हो, यति पो रहेछ यार। थुप्रै पऱ्यो होला भनेर त। पऱ्यो गाइस एउटा असला, बल्ल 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 कहाँबाट चाहिँ एउटा चाहिँ परिहाल्यो भागमा। एउटा मात्रै पऱ्यो है। यो मैले काठपात आउने के दाउरा, यो दाउराले जालै उठाइदिने, माछै नपर्ने। अब एकछिन यता हान्दै जाउँ गाइस, यता कतिवटा पर्छ, यहाँसम्म हान्नु जाने हो। अहिले त छैन। एउटा दाइको पुल हरायो भन्दैछ, 40,000 पुल। ए यता पनि रहेछ यार, नदेखिरहेको यार, यहाँ पनि रहेछ नि त। हैत्तेरी, पर्न चाहिँ दुईवटा परेको छ एकैचोटि। असला यो हो नि त, असला यो लुकिसक्यो। एउटा ऊ परेछ, के माछा हो यो? ठुलै असला परेको रहेछ गाइस, यसो हानेको ठुलै असला परेछ। यो हो नि त असला, ठुल्ठुलो असला। ए अब यो भुरा त टन्नै परेछ त पर्नु पनि। ल हेर्नु त, खालि भुरै भुरा। अब हानिहाल्यो। अब यस्तो त छोड्ने कुरो त भएन, भुराबाट झ्याप्पै लिएर आयो एकैचोटि। ल हेर्नुहोस्, सब भुरै भुरा, बच्चाहरू मात्रै, सब बच्चा। ल एकचोटि हानेको झ्याम्मै परिहाल्यो, भुरै भुरा, सब भुराहरू हो यो जम्मै। अब यो परेको त के छोड्ने कुरो हो र, सानो सानो सबै हाल्ने हो नि। एकचोटि हानेको लुतुत्तु परेको त यार, बच्चाहरू त टन्नै परेको। ल पनि माछै हो, तर त्यहाँ हाल्नु पर्ला अहिले। फकेटा पनि रहेछ, यसो हानेको तालमा परिहाल्दो रहेछ। फकेटा सकेटा पनि रहेछ गाइस, एउटा मात्रै पऱ्यो है क्या। ओहो हिलो ओहो अङ्कल नमस्ते।
नमस्ते।
आमै माछा त छैन अङ्कल, अलिअलि मात्रै।
मार्नुभयो माछा?
दाउरा त कन्ने पार्नु भएको त अङ्कल?
ए दुईवटा तिनवटा निकालेको रहेछ।
ए आन्टीले निकाल्नु भयो होला।
हजुर, ज्वाइँ र आन्टीले निकालेको रहेछ।
ए ल ल, सन्चै हुनुहुन्छ नि?
हजुर,
दुई चारवटा माछा पर्छ कि भनेर आउँ भने यतातिर हान्नु भनेको।
त्यो हान्नु हान्नु
अघि दुई तिनजनाले हानिसक्यो।
हान्यो भने त्यसले कहाँ भेट्यो र? त्यसको भाग त्यसले हान्छ, कता हाम्रो भाग हाम्रो न।
ए ल ल अङ्कल है त, ल हस् अङ्कल।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
अब जाने म पनि, माछै पर्दैन। हजुर एउटा दुइटा पारेर चाहिँ जाउँ भनेको, त्यो माछै पर्दैन यार। धमिला माछा पर्न पनि माछै पर्दैन। कस्तो घाम लाग्यो होला फेरि, चस्सै पोल्ने घाम लाग्यो नि क्या। खै त अरू छैन?
नानीहरूले स्कुल पठाउनु पर्ने रे।
ए स्कुल पठाउनु पर्ने रे। ए ल ल। आज बिहानको माछा यही हो गाई, यहाँ केलाउँदैछ। लगभग 1-1.5 पाउ जति चाहिँ भयो होला गाई माछा चाहिँ।